यो कारक ग्रहको दशामा आफ्नो अन्तर्दशा आउँदा योगको फल दिन्छन्।
गुरु फेरि भन्दैछ त, मेरो मिस्टेक भयो बिचमा, यो फोन आयो, फोनले गर्दा आवाज ट्याक्कै बन्द भइदियो।
ए अँ, कति लेख्नुभयो भन्नुहोस् त?
यो कारक कुनै ग्रहसँग सम्बन्ध रहे वा त्यतिमा मात्रै छ।
ए यो कारक कुनै ग्रहसँग सम्बन्ध नरहे तापनि,
नरहे तापनि त्यति मात्रै छ।
नरहे तापनि राहु र केतुले,
राहु र केतु,
राहु र केतुले आफ्नो अन्तर्दशामा योगको फल प्रदान गर्छन्। राहु र केतुले आफ्नो अन्तर्दशामा योगको फल प्रदान गर्छन्।
योगको फल प्रदान गर्छन्। भयो गुरु, भयो, प्रदान गर्छन्।
अब यहाँ विशेष हामीले जान्ने कुरा चाहिँ के छ भनेदेखि हामी कुण्डली हेर्छौँ अनि ल राहुको दशा रहेछ, ल बर्बाद भयो भनेर हामी भन्ने गर्छौँ। प्रायः जसो ज्योतिषीहरूले त्यसो भनेको सुनिन्छ। अब राहुको दशा आउने बित्तिकै केही बिग्रिहाल्ने अथवा शनिको दशा आउने बित्तिकै केही बिग्रिहाल्ने होइन रहेछ। उसले कस्तो फल दिने हो पहिला कुण्डलीबाट हामीले दोस्रो अध्यायमा पढे अनुसारको कुन कारक हो, यो शुभ कारक हो भने शुभ फल दिन्छ, अशुभ कारक छ भनेदेखि अशुभ फल दिन्छ, होइन? राजयोग कारक छ भनेदेखि त्यो राजयोगकै फल दिन्छ। त्यसरी ग्रहले चाहिँ के गर्ने हो त भन्दाखेरि आफ्नो भाव अनुरूपको फल दिने भयो। न कि हामी शनिको दशा चलेको छ ल शनिले बर्बाद पार्छ भन्ने खालको तरिकाले फलादेश गर्नु चाहिँ त्यो सदा सर्वदा के हुन्छ, अनुचित हुन्छ। राहुको दशा चलेको छ, राहुले पनि अब बर्बाद गर्छ भनेर भन्नु अनुचित हुन्छ। किनभने तिनीहरूले चाहिँ आफूसँग सम्बन्धित भएको अथवा कसैसँग सम्बन्धित नभए तापनि आफ्नो अन्तर्दशामा तिनीहरूले फल दिन्छन्। शनिले पनि अर्काको अन्तर्दशामा गएर आफ्नो फल दिन्छ, राहु केतुले पनि अर्काको अन्तर्दशामा गएर आफूले फल दिन्छन्। त्यस कारणले विंशोत्तरी महादशामा दशा र अन्तर्दशालाई विचार गरेर मात्रै फल बताउन सकिन्छ, फ्याटै भनिहाल्न पनि सकिँदैन। अन्तर्दशा हेरियो भने चाहिँ दशा र अन्तर्दशा सँगसँगै हेरियो भने चाहिँ फल लगभग मिलाउन सकिन्छ। लगभग धेरै जसो फल शुभ फल हुन्छ कि अशुभ फल हुन्छ त्यो ग्रहको शुभ र अशुभ कारक विचार गरेर हेर्न सकिन्छ। जस्तो कि हामी कुनै अब यो सेसनमा एउटा कुनै कुण्डलीलाई राखेर त्यो कुण्डलीको कुनै ग्रहको दशाको फल हेरौँ न। हामीसँग कुनै एउटा कुण्डली यहाँ आउँछ है, अनि त्यो कुण्डली सेयर गरेर हामी त्यसबाट ग्रहले कसरी फल दिन्छ त भन्ने कुरा थाहा पाउँछौँ। भर्सक राजयोग कारक कुण्डली भएदेखि हामीलाई राम्रो हुन्छ, किनभने राजयोगको चर्चा आएको छ यहाँ अगाडि। ल अब यो कुण्डलीमा हेरौँ है हामी, यसको अन्तर्दशा पनि हुनुपर्छ हामीसँग। यो चाहिँ अब हेर्नुहोस्, 68 सालको जन्म, 10 वर्ष भयो है, 10 वर्ष भयो। यहाँ बृहस्पति मेष राशिमा छ, 11 12 ठिकै हो, बृहस्पति मेष राशिमा छ, लग्नको मालिक बृहस्पति मेष राशि यहाँ पाँचौँ स्थानमा छ है। अब 10 11 12 वर्षतिर कसको दशा चलिरहेको छ भनेर हामीले दशामा जानु पर्यो है, विंशोत्तरी महादशामा जानु पर्यो। हामी यसको विंशोत्तरी महादशा हेर्नु पर्यो। अब त्यहाँ विंशोत्तरी महादशामा क्लिक पारेपछि आउँछ विंशोत्तरी दशा भुक्तो नि त भनेर लेखाएको छ है। अब 15 वर्षसम्म शुक्रको दशा छ होला जस्तो लाग्यो, यहाँ तल जाउँ, ठिक 68 सालको जन्म है। अब शुक्रको अन्तर्दशा विंशोत्तरी महादशामा शुक्रको महादशा हो र शुक्रको महादशामा कसको दशा चलिरहेछ त भन्दाखेरि यहाँ चाहिँ शुक्रभित्र सूर्यको अन्तर्दशा, चन्द्रमाको अन्तर्दशा, मङ्गलको अन्तर्दशा, राहुको अन्तर्दशा, गुरुको अन्तर्दशा, शनिको, बुधको, केतुको अन्तर्दशा छ। अब राहुले जे फल दिनुपर्ने हो त्यो चाहिँ राहु अन्तर्दशामा मात्रै दिन्छ, अरू बेला दिँदैन भन्ने कुरा। जस्तै शुक्रको महादशामा यदि राहु र शुक्र सम्बन्धित छन् अथवा असम्बन्धित नै छन् भने पनि राहुले राहुको अन्तर्दशामा 74 साल, यो 71 साल 7 महिना 20 गतेदेखि 74 साल 7 महिना 20 गतेसम्म फल दिन्छ भनेको है। अब यहाँ कुन ग्रह कुन योग कारक छ र त्यो योगको फल कहिले प्राप्त हुन्छ भनेर हेर्नको लागि फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि लग्न कुण्डली नै हेर्नु पर्यो। यसैको लग्न कुण्डलीलाई हेरौँ, कुन ग्रह कुन योग कारक छ र त्यसको फल कहिले प्राप्त हुन्छ भनेर हामीले खुट्याउनु पर्यो अनि त्यो जातकलाई भनिदिनु पर्यो भनेदेखि यो कुण्डलीमा बृहस्पतिको हेर्नुहोस् है त, भौरा वृषम बुकेशु, बृहस्पति हेर्नुहोस्, लग्नको मालिक बृहस्पति कहाँ छ भन्दाखेरि पाँचौँ स्थानमा गएर बसेको छ है, चन्द्रमा पनि सँगै छ। अब चन्द्रमा र बृहस्पति सम्बन्धित छन्। चन्द्रमा र बृहस्पति एकै ठाउँमा हुँदा अर्को गजकेशरी योग भन्ने पनि हुन्छ। अनि त्यसपछि एउटा लग्न र पाँचौँ स्थानको सम्बन्ध गर्ने ग्रह अब अर्को चाहिँ के छ, मङ्गल छ। मङ्गललाई कसरी देख्छन्? देख्दैन, बृहस्पतिले देख्छ। मङ्गललाई बृहस्पतिले देख्छ। हेर्नुहोस्, पाँचौँ स्थानको मालिक मङ्गल नौ स्थानमा बसेको छ भने यो चाहिँ लग्नको मालिक बृहस्पति पाँचौँ स्थानमा बसेर त्यो पाँचौँको मालिकलाई देखिरहेको छ पूर्ण दृष्टिले, 1 2 3 4 पाँचौँ पूर्ण दृष्टिले देखिरहेको छ। अनि यसरी देख्दा बृहस्पति र मङ्गलको सम्बन्ध देखिन्छ। अनि बृहस्पति र मङ्गलको सम्बन्ध देखिन्छ भने अब बृहस्पति र मङ्गल योग कारक भए, यहाँ विशेष योग कारक छन् यिनीहरू। विशेष योग कारकमा के छन् त भन्दाखेरि बृहस्पति र मङ्गल अलिअलि पूर्ण राजयोग कारक होइन, आंशिक रूपमा राजयोग कारक छन्। त्यसरी यिनीहरूले कहिले फल दिन्छन् त भनेर हामीले हेर्नु पर्यो भने बृहस्पतिको दशामा मङ्गलको अन्तर्दशा आयो भने वा मङ्गलको दशामा बृहस्पतिको अन्तर्दशा आयो भने मङ्गलले पनि आफ्नो फल दिन्छ, बृहस्पतिले पनि आफ्नो फल दिन्छ। बृहस्पतिको महादशामा मङ्गलको दशा आउँदाखेरि मङ्गलले बृहस्पतिले फल दिन्छ। अनि मङ्गलको महादशामा बृहस्पतिको दशा आयो भने, अन्तर्दशा आयो भने चाहिँ त्यो बृहस्पतिले मङ्गलको पनि फल दिन्छ, बृहस्पति आफ्नो पनि फल दिन्छ। यसरी अर्काको महादशामा आफ्नो अन्तर्दशा आउँदाखेरि चाहिँ ग्रहले फल दिन्छन् भन्ने कुरा अहिलेसम्मको निष्कर्ष हो यहाँ है। अनि राहु र केतुको पनि छ यहाँ। राहु र केतु चाहिँ यहाँ शुभ स्थानमा बसेका छैन, त्यसैले त्यसको फल चाहिँ हुँदैन। अब यसलाई हेरौँ त बृहस्पति र मङ्गलको दशा हेरौँ। बृहस्पतिको मङ्गलको दशा आउँछ 25 वर्षदेखि होइन, अनि मङ्गलको दशा आउँछ 25 वर्षदेखि, बृहस्पतिको दशा आउँछ 41 वर्षदेखि। अब यसको अन्तर्दशामा हेरौँ। अन्तर्दशामा यहाँ यताबाट हेर्दा हुन्थ्यो, यसैको तल छ। यो अन्तर्दशा आयो, हेर्नुहोस् चन्द्रमा मङ्गलको दशा आयो यहाँ। मङ्गल चाहिँ मङ्गल र बृहस्पति सम्बन्धित छन्। बृहस्पतिले मङ्गललाई देख्छ, बृहस्पति मङ्गलकै घरमा बसेको छ, लग्नको मालिक बृहस्पति हो, मङ्गलको घरमा बसेको छ, पाँचौँ स्थानमा बसेको छ। बृहस्पतिले पाँचौँ स्थान लग्न र लग्नको फल दिन्छ। लग्नको भनेको शारीरिक सुख होइन, वैभव, रूप, वर्ण, आकृति इत्यादि सबै कुरामा सुख दिन्छ। अनि पाँचौँ स्थानमा मङ्गलको घरमा बसेको छ भनेपछि मङ्गल पाँचौँ स्थानको विद्या बुद्धिको मालिक भयो। हो, त्यो विद्या र बुद्धिको सफलता होइन, अनि ज्ञान आर्जन गर्ने कुराको सफलता, अनि ज्ञान आर्जन गर्ने कुरामा परिपूर्णता चाहिँ मङ्गलको दशामा बृहस्पतिको अन्तर्दशामा आउँछ। हेर्नुहोस्, किनभने मङ्गल पाँचौँ स्थानको मालिक हो, विद्याको मालिक हो, पुत्र स्थान पनि भनिन्छ त्यसलाई, पुत्रको कुरा पनि हो होइन। हो, यो मङ्गलको दशामा बृहस्पतिको दशा कहिले आउँछ भने 2102 मा आउँछ। 2101 देखि 2102 सम्ममा पुत्र प्राप्ति हुन्छन् होइन, पुत्र सुख हुन्छ, विद्या बुद्धिको सुख हुन्छ होइन, ऐश्वर्य प्राप्ति हुन्छ इत्यादि फल कहिले हुन्छ? मङ्गलको पालामा बृहस्पतिको अन्तर्दशा आयो भने हुन्छ। यसरी एउटा ग्रहको महादशामा अर्का ग्रहको अन्तर्दशाले फल दिन्छ। एउटा तरिका यो भयो। अब राहु र केतुको चाहिँ यहाँ राहु र केतु त्यस्ता छैनन्। राहु र केतु चाहिँ शुभ स्थानमा छैनन्, 6 र 12 स्थानमा छन्, त्यस कारणले यी शुभ फल दिने खालका भएनन्। शुभ स्थानमा बसेका राहु र केतुको चाहिँ फल भनिएको थियो अघि।
हजुर, यहाँ सूर्य पनि यो हजुर, यहाँ सूर्य पनि यो कारकदेखि हजुर होइन यहाँनिर
यसरी नै ग्रहको दशाको फल हो। सूर्य पनि त्रिकोणको मालिक हो नि त, 9 स्थानको मालिक हो। 11 स्थानमा गएर बस्दा सूर्य,
बृहस्पति हजुर बृहस्पतिसँग सम्बन्ध
तर सूर्यको अरूसँग सम्बन्ध छैन नि त।
बृहस्पतिसँग छ त सप्तम।
ए अँ, दृष्टि दिन्छ। हो, बृहस्पतिले पूर्ण रूपमा देख्छ सूर्य चन्द्र। पूर्णिमातिरको जन्म रहेछ यो मान्छेको, हो कि?
सूर्यको पाला फल राम्रो, सूर्यको महादशा राम्रै फल प्राप्त हुने भयो नि त अब।
कार्तिक मास एकदम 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 सूर्यको दशामा यो भाग्यस्थानको मालिक, भाग्य वृद्धि हुने भयो, महत्त्वपूर्ण पद प्रतिष्ठा मान सम्मान इज्जत होइन, अनि विद्या बुद्धि सबै कुरा सूर्यको दशामा प्राप्त हुने हो। सूर्यको दशा कहिले थियो त भन्दाखेरि कति यहाँ तल हेरौँ त, शुक्रपछि सूर्यको दशा आइहाल्छ यसलाई। यहाँ सूर्यको दशा भयो होइन, सूर्यको दशा भयो। अब सूर्यको दशामा उसँग सम्बन्धित बृहस्पति र चन्द्रमाको अन्तर्दशामा चाहिँ सबैभन्दा बढी फल प्राप्त हुन्छ। र सूर्यको दशा चाहिँ 21 वर्ष 9 महिनासम्म रह्यो होइन, 21 वर्ष 9 महिनासम्म भयो। यो 21 वर्ष 9 महिनासम्ममा यो 9 महिनामा के हो 2074 सूर्यमा सूर्यको, सूर्यमा चन्द्रमाको, सूर्यमा मङ्गलको दशा छ नि, हो यो तिनवटामा। भनेपछि 2084 सालदेखि 2085 सालसम्ममा यो मान्छेको राम्रो उन्नति हुन्छ। केमा? मान सम्मान प्रतिष्ठा इज्जत विद्या बुद्धि इत्यादि कुरामा चाहिँ, र राजयोग पनि प्राप्त भएको हुनाले त्यो राजयोगको फल पनि यतिखेर प्राप्त हुन्छ। अथवा राजकर्मचारी हुने होइन, लोकसेवा आयोग पास गरेर जागिर खाने, सचिव, प्राध्यापक अथवा मन्त्री पद प्राप्त गर्ने भएदेखि त्यो समयमा चाहिँ उसले प्राप्त गर्छ। तर यो चाहिँ उसको कुल परम्परा इत्यादि हेरेर मात्रै कति माथिल्लो स्तरको पद प्रतिष्ठा प्राप्त गर्छ भनेर विचार गर्नुपर्छ। साधारण कुलमा जन्मिएको मान्छेले हजारको जागिर खानु पनि एउटा ठुलो प्रतिष्ठा हुन्छ भनेदेखि एउटा अलि राम्रो कुलमा जन्मिएको मान्छेले अथवा राज परम्परा भएको परिवारमा जन्मिएको मान्छेले वडाध्यक्ष होइन, मेयर होइन, मन्त्री हुनु चाहिँ ठुलो हुन्छ। त्यो उसको परम्परा कस्तो छ, त्यो उसको घर परिवारको पारिवारिक पृष्ठभूमि कस्तो छ, त्यो पनि विचार गरेर हामीले योगको फल कति हुन्छ भनेर विचार गर्नुपर्छ। किनभने उसको जन्म एकदम दरिद्र घरमा भएको छ भनेदेखि उसले महिनाको 50,000 कमाउनु त उसको लागि ठुलो कुरा भयो नि त। हो, त्यसरी पारिवारिक पृष्ठभूमिलाई समेत हेरेर योगको फल बताउनुपर्छ। यो चाहिँ एउटा उदाहरण भयो। अर्को चाहिँ मैले देखेको यति हो। अरू के छ सर? अरू यो अब बृहस्पतिको दशा हेरौँ यहाँ है। बृहस्पति पनि लग्नको मालिक हो होइन, पाँचौँ स्थानमा गएर बसेको छ। यो सूर्यले देखेको छ बृहस्पतिलाई होइन। तर सूर्य चाहिँ के छ त भन्दाखेरि राम्रो छ, शत्रुको घरमा छ कि जस्तो लाग्यो। शत्रुको के छ, अलिअलि फल चाहिँ कम हुने रहेछ। अब यहाँ बृहस्पतिको दशा छ, 72 वर्षमा आउँछ उसलाई बृहस्पतिको दशा। लग्नको मालिक हो होइन, शारीरिक सुख प्राप्त हुनुपर्ने हो त्यतिखेर।
होइन, 56 वर्षमा सुरु भयो हजुर बृहस्पति।
72 वर्षसम्म पनि 56देखि सुरु भएर 72 वर्षसम्म हो।
हजुर।
56देखि 72 वर्षसम्ममा शारीरिक सुख प्राप्त हुन्छ, बुढेसकालमा सुख प्राप्त हुन्छ यो मान्छेलाई। बृहस्पतिको दशा छ। बृहस्पति भनेको लग्नको मालिक हो। लग्न भनेको चाहिँ के हो त भन्दाखेरि शरीर हो। त्यहाँबाट शरीर, रूप, वर्ण, आकृति इत्यादि विचार गरिन्छ। त्यस कारणले त्यो प्राप्त हुन्छ। पुत्र सुख प्राप्त हुन्छ त्यतिखेर, छोराहरूबाट सुख प्राप्त हुन्छ होइन, इत्यादि फल चाहिँ यहाँ बताउन सकिन्छ। 9, 10, 11, 12 सुख, घर जग्गा जमिन इत्यादिको पनि सुख हुने रहेछ त्यतिखेर।
किनभने चौथो स्थानको मालिक पनि त बृहस्पति नै हुन्छ नि त। अनि बृहस्पति एउटै केन्द्र र त्रिकोणको मालिक भयो, दोहोरो भूमिका छ बृहस्पतिको। लग्न केन्द्र त्रिकोण पनि हो, केन्द्र पनि हो, दोहोरो भूमिका छ। त्यसैले बृहस्पतिले यो समयमा 56 वर्षदेखि धेरै राम्रो फल दिने सम्भावना देखिन्छ। अथवा 2021 होइन 2125देखि उता गएर बृहस्पतिको दशा सुरु हुन्छ। त्यो बृहस्पतिको दशामा, महादशामा कसको अन्तर्दशा आउँदा चाहिँ त्यो सबै फल प्राप्त हुन्छ त भन्दाखेरि उसँग सम्बन्धित कि सूर्यको दशा आउनु पर्यो, कि चन्द्रमाको दशा आउनु पर्यो, कि मङ्गलको दशा आउनु पर्यो। सूर्य, चन्द्रमा र मङ्गलको दशा एकैचोटि 2136, 2138 र 2138सम्म आएको छ। हो यो बृहस्पतिको महादशामा यी बृहस्पतिसँग सम्बन्धित अन्तर्दशा भएका जुन ग्रह छन् सूर्य, चन्द्रमा, मङ्गल, तिनीहरूमा चाहिँ बृहस्पतिले आफ्नो फल पनि दिन्छ, सूर्य चन्द्रमाले आफ्नो फल पनि दिन्छन्। सबैको फल त्यतिखेर प्राप्त हुँदाखेरि राम्रो फल हुन्छ। यसरी ग्रहलाई चाहिँ महादशा र अन्तर्दशामा जोडेर फल प्राप्त हुने समय भन्नुपर्छ। अब ठुलो पद प्रतिष्ठा होइन, अनि त्यसपछि मान सम्मान इत्यादि प्राप्त गर्ने समय पनि उसको यही हो। यही समयमा महत्त्वपूर्ण पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन सम्पत्ति, आयु, ऐश्वर्य, भूमि, यी सबै कुरा प्राप्त हुन्छन् यतिखेर। त्यसैले के भनिन्छ त भन्दाखेरि ग्रह राज्यम प्रयच्छन्ति, ग्रह राज्यम हरन्ति च भन्छ। ग्रहले राज्य दिन्छन्, राज्य भनेको ऐश्वर्य हो होइन, ग्रहले राज्य दिन्छन् र राज्य हरण पनि गर्छन्। भनेपछि जब मङ्गलको दशा सकिन्छ र राहुको दशा आउँछ यहाँ यो बृहस्पतिको पालामा, यतिखेर यो मान्छेलाई सुरुमा हाई हाई हुन्छ, त्यसपछि राहुको दशा आएपछि बाई बाई, एकैचोटि माथिबाट तल खसे जस्तो पनि बनाइदिन्छ यो राहुले। किनभने राहु 12औं स्थानको मालिक हो यो कुण्डलीमा, अनि बृहस्पतिको अन्तर्दशामा राहु आइरहेको छ, हो त्यतिखेर चाहिँ राहुले आफ्नो फल दिन्छ भनेर अघि हामीले पढेको श्लोक चाहिँ यहाँ लागू हुन्छ। यसरी ग्रहको दशा फल कसरी बताउने भन्ने तकलिफ यो तरिका चाहिँ यो चौथो अध्यायका केही सूत्रहरूले, केही श्लोकहरूले बताउँछन्। अब हामी आज यतिमै चर्चा गरौँ। अरू कुनै तपाईँहरूको जिज्ञासा छ, अरू कुनै कुण्डली छन् भनेदेखि अझै पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अब आजको कक्षा चाहिँ यतिमै सीमित गरौँ कि जस्तो लाग्दैछ मलाई। ग्रहको दशाफल यसै गरी बताउने हो।
हाम्रो तीर्थमणि सर के सोध्न चाहन्छ, उहाँ के छ, हाम्रो माताजीहरू हुनुहुन्छ, रघुनाथ सर हुनुहुन्छ, के प्रश्न सोध्न चाहनुहुन्छ, प्रश्नहरू केही?
गुरु मेरोमा एकदमै आवाज साउन्ड एकदम सानो आयो, केही बुझेन खोइ के भयो।
ए कमला म्याडम के छ खबर, के उहाँको आवाज के कसो छ, कतिको सुन्नु आएको छैन, के सोध्नु मन लागेको छ कि? धेरै
मेरो अघि एउटा फोन आयो, त्यसपछि आवाज साउन्ड।
हजुर, धेरै साथीहरूले आज नेटको समस्या भयो, पानी परेर बिजेको भन्ने कुरा गर्नुभयो। ठिकै छ, हामी रेकर्ड गरेर पठाइन्छौँ भन्ने कुरा गरेको छ। अब निकैजना साथी छुट्नुपर्छ, ठिकै छ। अब हाम्रो तीर्थमणि सर सुन्दै हुनुहुन्छ नि कि सुन्नु भएको नि तीर्थमणि सरले? रघुनाथ सर सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु। यहाँ म यहाँ यसो हेर्दैछु यहाँ।
हुन्छ, केही सोध्न चाहनुहुन्छ अथवा केही जिज्ञासा छन् भने अथवा केही छ भने भयो नि त। हजुर,
त्यो मैले लेखेको कुराहरू चाहिँ नि तपाईँले कुण्डली हेर्दै त्यसलाई कुण्डलीमा घटाउनु भयो, कुण्डलीसँग मेल गराउन प्रयास गर्नुभयो भने चाहिँ अनि सजिलो हुन्छ है।
हजुर,
त्यो सरस्वती पढ्दा चाहिँ केही पनि त्यो खुस्रो पढे जस्तो हुन्छ, कुण्डलीमा पो हुन्छ त्यसको कुरो त। त्यसैले तपाईँहरूले कुण्डलीसँग जाँचेर पढिदिनु भयो भनेदेखि
यो त्यो हुनलाई त कुण्डली ठ्याक्क मिल्नु पर्यो नि त गुरु। अब जस्तो कुनै कुनैमा त राहु र केतु हुँदैन, हुन पनि सक्छ नि त होइन गुरु, कुनै कुनै कुण्डलीमा त।
त्यो विशेष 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 कुरा चाहिँ त्यस्तो हुन्छ, तर सामान्य सिद्धान्त त सबै कुण्डलीमा हुन्छ।
भनेपछि यसको मतलब राहु र केतु चाहिँ हामीले नराम्रो हो भन्ने सोचेका थियौँ, राहु र केतु भन्ने बित्तिकै, तर राहु र केतु नराम्रै हुन्छ भन्ने चाहिँ होइन रहेछ अन्त गुरु, यसले राम्रो पनि फल दिँदो रहेछ नि त।
ठिक छ हजुर। होइन होइन, त्यो शुभ स्थानमा बसेको छ भनेदेखि, शुभ स्थानमा बसेको छ भनेदेखि, त्रिकोणमा बसेको छ भनेदेखि राहु र केतु पनि राम्रा हुन्छन्।
हजुर,
राहुले त बृहस्पति बराबरको फल दिन्छ।
तर त्रिकोणमा बस्नु पर्यो है गुरु?
त्रिकोणमा बृहस्पतिसँग सम्बन्धित भएर बसेको छ भने त्यसले त बृहस्पति बराबरको फल दिन्छ।
गुरु यो केन्द्र र त्रिकोणमा कुन चाहिँ राम्रो गुरु? त्रिकोणमा राम्रो कि केन्द्रमा चाहिँ राम्रो गुरु?
त्रिकोणमा राम्रो।
त्रिकोणमा राम्रो है?
हजुर एकदम। अब राहु र केतुको चाहिँ के भनेको छ भने नि, अझ धन मृग कन्ने कर्कटे राहु अस्ति विपुल धन धिपो राज राजो धिपो वा भनेर भनेको छ।
हजुर
अझ धन, अझ भनेको मेष, धन भनेको अझ धन, मृग भनेको कर, कन्या भनेको कन्या राशि भइहाल्यो।
ए अँ
यी राशिमा बसेको राहु त एकदमै राम्रो हुन्छ, शुभ हुन्छ होइन भनेर भनिएको छ क्या।
हजुर ए
ती राशिमा त्रिकोणमा बस्यो भने त झनै शुभ भइहाल्छ है।
त्यसलाई चाहिँ कसरी अनि के भनेर फलादेश गर्ने गुरु? जस्तो ल त्रिकोणमा अब जस्तो पाँचौँ उसमा गएर राहु बस्यो भने अब यसलाई चाहिँ के त्यो पाँचौँमा चाहिँ बुद्धि विद्या भएको हुनाले यसको चाहिँ राम्रो बुद्धि विद्या राम्रो हुन्छ भनेर भन्ने हो गुरु?
राहुको दशामा उसले त्यो सबै पाँचौँ स्थानको विद्या बुद्धि पुत्रसँग सम्बन्धित सुख प्राप्त गर्छ।
त्यो चाहिँ जुन बेला पनि होइन, राहुको दशा चलिरहेको बेलामा होइन त्यो गुरु?
हजुर, दशा चाहिँ दशाको फल भयो।
अँ राहुको
अनि त्यो कस्तो हुन्छ भन्ने चाहिँ योगको फल हुन्छ क्या। योगको फल र दशाको फल छुट्टा छुट्टै हुन्छ, बुझ्नु भएन?
हजुर अँ
अब यदि राजयोग छ भनेदेखि राजयोग छ त भन्यो होइन, तर त्यो राजयोग कहिले प्राप्त हुन्छ त? जीवनभरि त राजयोग प्राप्त हुँदैन होला, मान्छे जीवनभरि राजा त हुँदैन।
त्यो गुरु राजयोग हुनलाई चाहिँ कहाँ कहाँ के के भयो भने एउटा त्यो स्याम्पल छैन गुरु हजुरसँग? कस्तो भयो भने राजयोग?
ए होइन, त्यसको राजयोगको प्रकरण अब भोलिदेखि पढाइ सुरु हुन्छ।
ए ए ए ए ए अँ
भोलि अथवा पर्सिमा त्यहाँ तपाईँले पाँचौँ अध्यायमा
हजुर
विशिष्ट योग भनेको के हो भन्नेको सन्दर्भ त हामीले अघिल्लो अध्यायमा पढ्यौँ होइन, तर त्यसको त्यहाँ राजयोग भनेर नाम भनेको थिएन, शब्द परेको थिएन त्यहाँ।
पढ्यौँ। अँ
त्यसैले अब त्यो राजयोग भन्ने चाहिँ अब हामी पढ्छौँ यहाँ पाँचौँ अध्यायको अन्तिममा पढ्छौँ है।
ए हजुर अँ
अनि विशेष योग भनेको, विशेष फल दिने योग भनेको चाहिँ केन्द्र र त्रिकोणको सम्बन्ध छ भने विशेष फल दिने योग।
अनि यो राजयोग भनेको राजा हुने, राजा त सबै त हुँदैन नि त गुरु, अनि राजा त एकजना नै हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ? राजयोग भनेको एकदम राम्रो हुने हो कि राजै हुने हो?
ए होइन, हामीले बुझ्दा चाहिँ राजा भन्ने शब्द परेको हुनाले हामीले एउटा मात्रै राजा देखाएको छौँ अहिलेसम्म त, होइन?
हजुर अँ
राजाको अर्थ चाहिँ त्यो राजगद्दीमा बस्ने मात्रै होइन, शासन सत्तामा बस्ने मात्रै होइन, होइन?
हजुर
राजाको अर्थ भन्छ राजरी दीप्तौ धातु भन्ने शब्द हुन्छ संस्कृतमा, त्यसबाट चाहिँ बन्छ राजा भन्ने शब्द। त्यसको अर्थ चाहिँ सधैँभरि प्रकाशित भइरहने, सधैँभरि उज्यालो देखिरहने, सधैँभरि प्रसन्न भइरहने, सधैँभरि सुखी भइरहने, होइन? सबै प्रकारका ऐस, आराम, सुख, ऐश्वर्य, विद्या, बुद्धि यी सबैले परिपूर्ण हुनुलाई चाहिँ राजा भनिन्छ के। र अनि शासन सत्ता आफ्नो हातमा जसले लिन्छ त्यो पनि राजा हुन्छ, किनभने प्रजाको पालन गर्नका लागि ईश्वरले राजाको सृष्टि गरेका हुन् भनेर मनुस्मृतिमा मनुले भनेका छन्। प्रजाहरूको पालन, प्रजा भनेको प्राणी हो, प्रजा भन्नाले हामी राजाका सन्तान भन्ने के अरे रैती भन्ने बुझ्नु हुँदैन हामी। प्रजा भनेका प्राणीहरू हुन्, पृथ्वीका जम्मै चराचर प्राणीहरूको रक्षा गर्नका लागि भगवानले अथवा ईश्वरले अथवा नियन्ताले, सृष्टिकर्ताले, ब्रह्मजीले राजाको निर्माण गरेका हुन्। त्यसैले राजाले सबैको पालन गर्नुपर्छ, सबैको पोषण गर्नुपर्छ, सबैलाई उचित नियम दिनुपर्छ भन्ने कुरा चाहिँ मनुस्मृतिहरूमा, पराशर स्मृति, याज्ञवल्क्य स्मृतिहरूमा चाहिँ यस्तो कुरा उल्लेख गरिएको छ। महाभारतको शान्ति पर्व पढ्नुभयो भनेदेखि शासकले कसरी शासन गर्नुपर्छ भन्ने कुरा तपाईँले एकदम राम्ररी बुझ्नुहुन्छ। हाम्रा शासक त के शासक हो, अनि शासक कस्तो हुनुपर्छ भन्ने कुरा महाभारतको अनुशासन पर्वमा छ। तपाईँ फुर्सद छ भनेदेखि महाभारतको अनुशासन पर्व हेर्नुहोला, राजा कस्तो, शासक कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँ भनेको छ। यसरी राजा भनेर चाहिँ राजयोग कसलाई, राजयोग प्राप्त गरेको मान्छे हाम्रा सन्दर्भमा को हो त भन्दाखेरि आजभोलिका संसारका विभिन्न देशहरूका महत्त्वपूर्ण पदमा पुग्ने राष्ट्रपति, प्रधानमन्त्री, होइन, अनि त्यसपछि मन्त्री, सभासद जो शासन गर्ने ठाउँमा पुग्छन् त्यस्ता मान्छेहरूको कुण्डलीमा राजयोग हुन्छ।
हजुर
अनि जो सुखशयनमा बसेका हुन्छन्। अब हामी भोलिदेखि यो मिश्र अध्याय भन्ने छ, पाँचौँ अध्याय छ। त्यो पाँचौँ अध्यायमा यहाँ फल बताउँदा बाँकी रहेका केही केही कुरा, मारकको दशा फलसँग सम्बन्धित केही कुरा होइन, अनि शनि र शुक्रको दशा अन्तर्दशामा कसरी फल प्राप्त हुन्छ भन्ने कुरा, अनि मारकको दशा फलको बारेमा विशेष कुरा र राजयोगको कुरा हामी पढ्छौँ पाँचौँ अध्याय। यो पाँचौँ अध्याय नै यो ग्रन्थको अन्तिम अध्याय हो। ल आजलाई यतिमै विश्राम गरौँ होला है सर।